स्याबास, राम्रो छ, स्याबास।
र रोसिका रामजाम सानी बहिनी यहाँनिर उहाँको मम्मी उमालाई खोजिरहनु भएको छ, कृपया तपाईँ कहाँ हुनुहुन्छ?
स्याबास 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 स्याबास। बिस्तारै उता जानु, उता जाऊ बिस्तारै बिस्तारै।
र त्यस्तै गरी आजको यो 10 किलोमिटरको यात्रा यहाँले यो 54 मिनटको अन्तरालमा पुरा गर्दै हुनुहुन्छ। यो 10 किलोमिटरको धरान रन यहाँलाई हामी हार्दिक बधाई व्यक्त गर्दछौँ। निकै जोसका साथ यस प्रतियोगितामा भाग लिनुहुने सहभागी मित्रहरूलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
स्याबास बाबु स्याबास, बिस्तारै जाऊ, अगाडि आऊ, अगाडि गए गए, स्याबास स्याबास, गुड रन, स्याबास दाइ स्याबास।
पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ। आइपुग्दा प्रत्येक वर्ष यो धरान रनबाट सङ्कलन भएका रकमहरूलाई सामाजिक क्षेत्रमा खर्चिने गरेको छ। र यो 56 मिनटको पेरिफेरीमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो 2025 13औं संस्करणको धरान 10K रनमा यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र एकचोटि फेरि पनि हाम्रा सहभागीहरूलाई, प्रतिस्पर्धीहरूलाई, धावकहरूलाई एकचोटि फेरि पनि जोरदार तालीका साथ स्वागत गरेर उहाँहरूको अझै पनि हौसला जोस बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले पनि टिप्नु पर्ने हौ। जति भ्याउँछ उति
नेपालको सबैभन्दा ठुलो सम्म आइपुगिसकेको छ र यही धरानबाट नै यही कार्यहरूबाट पनि दौड प्रतियोगिताहरू सम्पन्न भइरहेको हामीले विभिन्न समयहरूमा देखिरहेको छौँ। र हाम्रा थुप्रै समयमा यो 10 किलोमिटरको यात्रा पुरा गरेर अगाडि बढिरहनु भएको छ। हामी यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। हाम्रा गायक राजु लामा, नरेन लिम्बू, त्यस्तै गरी सिक्किमबाट आउनुहुने प्रेमुस भुटियाज्यू पनि यो दौड सम्पन्न गर्नुहुने तयारीमा हुनुहुन्छ। यो 51 मिनटको आसपासमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
51 मिनटको 10 किलोमिटरको यात्रा
यहाँले यो 51 मिनटको समयको पेरिफेरीमा तपाईँहरूको 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
अहिले भइरहेको छ धरान 10K, धरान रन 10Kमा 51 मिनटमा 10 किलोमिटर पार गर्ने साथीहरू आउनुभएको छ।
13औं संस्करणको नेवा च्यारिटी धरान 10K run 2025मा, माफ गर्नुहोला, 1 घन्टा 60 मिनटको पेरिफेरीमा हामी यतिखेर छौँ, माफ गर्नुहोला।
प्रिन्स भुटिया पनि पछाडि आउँदै हुनुहुन्छ।
र यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक बधाई। दार्जिलिङबाट आउनुभएका चेस्ट नम्बर 22 प्रिन्स प्रमेश भुटियाज्यूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ।
प्रिन्स भुटिया।
आजको यस 13औं संस्करणको धरान 10K run 2025मा हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। धरान रनको हरेक संस्करणमा उहाँलाई।
स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले अनलाइन मार्फत तपाईँहरूले धरान रन भर्खरै तपाईँहरूलाई
विवेक राई वडा नम्बर 10 का वडा अध्यक्ष।
संस्कार राई यहाँनिर हुनुहुन्छ, हाम्रो सानो भाइ। शुभकामना व्यक्त गर्दछौँ।
अहिले यो यात्रा 1 घन्टा 18 मिनटको।
अनुरोध गर्दछु, 13औं संस्करणको 10 किलोमिटरको यात्रा 2025मा धरान रन, धरान 10K run 2025को 10 किलोमिटरको यात्रा पुरा गर्ने क्रम जारी नै छ। निकै नै उत्साहका साथ, हौसलाका साथ, जोसका साथ हाम्रा प्रतिस्पर्धी साथीहरूले यो यात्रा पुरा गरिरहनु भएको छ। र अझै पनि हामीले हाम्रो गायक राजु लामा, नरेन लिम्बू लगायतका किलोमिटर भन्ने चाहिँ अहिलेसम्म जानकारी हामीलाई प्राप्त भइरहेको छ। हेर्न सक्नुहुनेछ। यो दौड पुरा गरिसक्नु भइसक्ने बित्तिकै हाम्रो धरान रनको वेबसाइटमा गएर dharanrun.org र आइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त।
महेन्द्र विक्रम बेगा उपमेयर राजु लामा आउँदै हुनुहुन्छ।
यतिखेर 13औं नेवा च्यारिटी 13औं संस्करणको धरान 10K run 2025मा यो 10 किलोमिटरको यात्रा पुरा गरेर राजु लामा, कृपया उहाँलाई जोरदार ताली बजाइदिनुको लागि।
Raju लामा आउँदै हुनुहुन्छ, कालो टी सर्ट लाउने राजु लामा आइपुग्नु भयो।
र अन्य दौडमा सहभागी मित्रहरूले पनि यो यात्रा पुरा गर्ने क्रम जारी नै छ। यहाँहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यो 13औं संस्करणको धरान 10K run.